नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनतराको प्रस्तुति कार्यक्रम मधेस बहसमा। र मधेस बहसमा आज फेरि तपाईहरुको समक्ष हामी राजनीतिक बहसलाई लिएर आएको छौँ र हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता मधेस प्रदेश सदस्य नरेन्द्रजी। हजुरलाई स्वागत छ कार्यक्रम मधेस बहसमा।
धन्यवाद, धन्यवाद।
अब हाम्रो राजनीतिक परिवर्तन देशमा हुँदैछ। पुरानो पुस्ताबाट अब नयाँ पुस्तामा प्रवेश गरिएको छ। जेनजी आन्दोलन पछिको राजनीतिक के छ त तपाईँको क्षेत्रमा, तपाईँको नगरभित्र नेपाली काङ्ग्रेसको राजनीतिको अहिलेको परिस्थिति अवस्था के छ त?
होइन, यो जेएनजी आन्दोलनले धेरै फरक ल्याएको हो। सबभन्दा पहिला त जुन एउटा आम समाजमा जुन एउटा भावना थियो नि, सबै दिन त्यसलाई नै मानेर जाउँ, उसँग गएपछि मेरो सारा काम हुन्छ होइन, काम होस् नहोस् आधारित एउटा जुन हाम्रो नेपालका जनताको जुन पहिलाको सोच थियो, काम होस् नहोस् ऊसँगै बसेपछि मेरो सबै हुन्छ। तर यो आन्दोलनले गर्दा यो अलिकता मनस्थिति चेन्ज भएको हो।
नेताजी, एउटा कुरा भन्नुहोस्, यसको अर्थ यो प्रश्न हुन्छ कि जेनजी आन्दोलनभन्दा पहिला तपाईँहरूको पनि मनमा यो लागेको थियो कि यो पुरानो जो सिस्टमबाट राजनीतिक चलिरहेछ यो बोझ भइसकेको छ,
हैन, यसको लडाइँ त मैले सुरुदेखि नै लड्या हो। म जुन बेलादेखि मैले 46 सालको आन्दोलनमा मैले सहभागिता भएको थिएँ, त्यही बेलादेखि मेरो त्यही हो, सबै दिन एउटै मान्छे। कारण त्यो आन्दोलन भएको 46 साल आन्दोलन भएको के हो, किन भएको हो? परिवर्तनको लागि हो। 62को आन्दोलन किन भएको हो? परिवर्तनको लागि। राजा जस्तो मान्छे फ्याँकियो, तर जनताले एउटै मान्छेलाई सबै दिन भोट हाल्ने, उसको पछाडि पछाडि हिँड्ने, त्यो प्रवृत्तिको यो आन्दोलन भएको, त्यो परिवर्तनको कारणले
अबको निर्वाचनमा यो प्रवृत्ति हुँदैन होला, के हुन्छ फेरि?
भन्न सक्दैन, तर हुनु हुँदैन मलाई लाग्छ। कारण सबै हेरिसकेका हो मान्छेले, सबैले हेरिसकेका हो। नेतृत्व चेन्ज गर्नुपर्छ। अबका नेतृत्व जान्ने मान्ने होइन, इमान्दार, अब सबै दिन त्यो सारा
जनताले पत्याउँछ त नेताजी?
पत्याउँछ।
कसरी पत्याउँछ? अहिलेको जनताको बीचबाट निर्वाचित हुने व्यक्तित्वहरू भूमाफिया, ठेकेदार, क्रोसर उद्योगी, व्यापारी बाहेक देखाउन त राजनीतिक र जनताको विकासको भूमिका बोकेको व्यक्ति जितेको छ त?
यही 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 यसैको लागि आन्दोलन भएको हो यो देशमा। जेनजीको आन्दोलन उठेकै कारण यही हो। मलाई
पार्टीले टिकट दिन्छ त्यस्तो व्यक्तिले देला त?
पार्टीले देला नदेला एउटा कुरा हो, पार्टीले दिँदैन। जेनजी पनि पार्टी खोल्या छ नि, अहिले खोल्दैछ नि, धेरै पार्टी खोल्न बाँकी छ। तर युवालाई अगाडि मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीमा म छु, नेपाली कङ्ग्रेस पार्टी यसमा सचेत हुन्छ होला जस्तो मलाई लाग्छ। यसले नेतृत्व परिवर्तन गर्छ, टिकटमा धेरै ठुलो फेरबदल गर्छ उसले।
अब टिकटैमा परिवर्तन भयो भने जनताले अपेक्षा गरेको या विकासको लागि जो अहिलेको युगमा, अहिलेको परिस्थितिमा, अहिलेको जो ट्रेन्ड चलेको छ, जो विकासको अहिले डिमान्ड छ, माग छ, त्यो पुरा हुन्छ?
हैन, पहिला त उसलाई तपाईँ जिताएर पठाउनु पर्यो, त्यसपछि नि तपाईँ उसले गर्छ कि गर्दैन त्यसपछि नि मूल्याङ्कन गर्ने हो। तपाईँ सोझै अपेक्षा राख्नु यसले गर्न सक्दैन भनेर हुन्छ? तपाईँ पहिला उसलाई भोट दिनुहोस्, उसलाई जिताउनुहोस्।
हो, कसरी जित्छ? भोज भते तपाईँ नगरिकन, मासु दारू नखियाइकन भोटै दिँदैन जनताले,
यति ठुलो बलिदानी दियो युवाहरूले, किन दिएको होला? यो कुरा त बुझ्नुपर्छ नि जनताले। यही भोज भतेर पैसा, जसले पैसा खर्च गरेर जान्छ, करोडौँ करोड खर्च गर्छ जसले चुनाव जित्नलाई, त्यसले के त्यहाँ कमाउनको लागि गएको होइन? त्यसले तपाईँ चुनावमा उसँग मासु भात खाने, पैसा लिने, अनि उसँग अपेक्षा राख्नुहुन्छ विकासको कामको।
पछि विकासको अपेक्षा गर्ने। फेरि
त्यो सोच बदल्नु पर्यो, जनतामा पनि यो चेतना आउनु पर्यो। कारण यति ठुलो योगदान दिएछ, हजारौँ मान्छे घाइते भयो होइन यो आन्दोलन जेनजी आन्दोलनमा।
तपाईँ 46 सालको आन्दोलनदेखि नै तपाईँ सहभागी हुनुहुन्छ राजनीतिकमा। करिब म 62-63को आन्दोलन म प्रत्यक्ष देखेको व्यक्ति म पनि हुँ।
72को आन्दोलन पनि मधेसमा ठुलै विकराल लियो। त्यो बेला पनि परिवर्तनको कुरा धेरै चल्यो। मधेसवादी दलहरूले धेरै कुरा उठायो कि अब भ्रष्टाचार नेताहरूलाई अब साइड हुनुपर्छ, बुढापाकाहरू साइड हुनुपर्छ, युवा आउनुपर्छ, यो भोज भतेर बन्द गर्नुपर्छ, एउटा निष्पक्ष राजनीतिकलाई अगाडि बढाउनुपर्छ। युवाहरू पनि त्यो बेला धेरै सक्रिय थियो त त्यो लागू भयो त?
यही हो, हामी मधेस आन्दोलनमा पनि धेरै योगदान दियो अनि धेरै मान्छे साथ प्राप्त पनि गर्यो। अहिले पनि धेरै मुद्दाहरू खेपिरहेछ मधेस आन्दोलनका। तर हामी नेतृत्व कहाँबाट दियौँ? त्यही पुराना त्यही पञ्चायतबाट पिसिएका मान्छेहरूले नेतृत्व दियौँ। कहाँ परिवर्तन हुन्छ? उसको पाला त्यही आयो। फर्स्ट चुनाव जित्यो, मधेसको नाममा जित्यो। सेकेन्ड चुनाव पैसा बुझेर पैसा खर्च गरेर चुनाव जित्यो। त हामीहरू पनि त्यसमा मधेस आन्दोलनमा जुन अपेक्षा राखेका थियौँ, म मधेस पार्टीमा त थिएँ, तमलपाले लागेकै हो, मधेस आन्दोलन गरेकै हो। तर मलाई त्यसमा पनि त्यो नेताहरूको विकृति, टिकट पनि पैसाले बेच्न थाल्यो, पैसाले बेच्यो।
सबभन्दा बढी नेपाली काङ्ग्रेसमा बिकेको छ टिकट।
होइन, त्यो म भन्दिनँ। सबभन्दा बढी मधेसवादीले, सबभन्दा बढी मधेसवादी दलले, आज मधेसवादी दलको जुन हाल छ नि, टुक्रा टुक्रा किन भइरहेछ? उसले आफ्नो श्रीमतीले बनाइने, उसले आफ्नो गर्लफ्रेन्डलाई बनाउने, उसले आफ्नो सम्झिनेलाई बनाउने। अनि कार्यकर्ता जुन लड्या छ, मर्या छ, जसले आन्दोलन गरेको छ, त्यसले केही पाएको छैन अहिलेसम्म।
तपाईँ महोत्तरीको औरही नगरपालिकाबाट तपाईँ राजनीतिक सुरुवात गर्नुभएको छ। महोत्तरी आजभन्दा 20 वर्ष जुन अवस्थामा थियो त्यही अवस्थामा अहिले पनि छ। त्यहाँ विकास, जबकि त्यहाँका राजनीतिक क्षेत्रमा सरसिंह भण्डारी ठुलै लामो समयदेखि पटक पटक मन्त्री भएर मौका पनि पाउँदा औरही नगरपालिका जुन गतिमा जानुपर्ने विकासको गतिमा गएन। त्यहाँको तपाईँ स्थानीय हुनुहुन्छ, आउँदो चुनावको तपाईँको मेयरको तयारी पनि छ, टिकट कहीँ पार्टीले दियो भने तपाईँ अब नगर प्रमुखको उम्मेदवार पनि हुनुहुन्छ। त्यहाँ विकास नहुनुको मुख्य कारण के हुन सक्छ?
अनि त्यही विकास गर्यो भने भोलि फेरि कुन मुद्दा लिएर जाने? अहिलेसम्म सरस्वती भण्डारीले के गरेको छ औरही नगरपालिकामा? महोत्तरीको कुरै छोडिदिनुहोस्, जहाँ उसले आफ्नो जन्मस्थल भन्छ नि, त्यो पालिकामा के गरिरहेको छ अहिलेसम्म? त्यहाँ अहिले स्कुल नमुना विद्यालय बनाएको छ, त्यो मैले गराएको हो। हस्पिटल जुन अहिले बनाएको छ बजारमा, हस्पिटल औरी बजारमा चल्दैछ, त्यो हस्पिटल ल्याउने पनि म हो। उसले एउटा के काम गरेको छ औरी नगरपालिकाभित्र, मलाई एउटा कसैले गनाएर देखाइदिनुहोस्।
परिवर्तन गर्नको लागि त्यो औरही नगरपालिकालाई राम्रो बनाउनको लागि त्यहाँ एउटा पर्यटकीय क्षेत्र सोनामाई वर्षमा एकचोटि यो तपाईँको राम्रो एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि छन्, त्यो ठाउँलाई अझै राम्रो बनाउनको लागि के के गर्नुहुन्छ तपाईँ, यदि तपाईँ मेयरको निर्वाचित हुनुहुन्छ भने?
सबभन्दा पहिला त्यहाँ जग्गाको व्यवस्थापन गर्नुपर्छ। जुन अहिले जग्गा त्यहाँ अपर्याप्त छैन, पर्याप्त रूपमा छैन होइन, जग्गा साइडहरूमा जुन छ त्यसलाई व्यवस्थापन गर्नु पर्यो, या उसलाई मुआब्जा तिरेर होइन, उसँग जग्गा लिएर अगाडिको जग्गाहरू छन् जुन साइडहरूका, कारण मेला ठुलै मेला लाग्ने हो पहिलादेखि। अब अहिले तपाईँको सवारी साधनहरूको सुविधा भएर अब त्यहाँ ठाउँ नपाएर एक घन्टा पनि बस्दैन मान्छे, आउँछ जान्छ, कारण त्यहाँ ठाउँै छैन, बस्ने ठाउँ, कुनै रमणीय ठाउँ बनाउनु पर्थ्यो, त्यो छैन। त्यो अभावले कारण पहिला फर्स्ट त्यहाँ जग्गाको व्यवस्थापन गर्ने।
जस्तै तपाईँ एउटा उदाहरण हेर्न सक्नुहुन्छ, बागमती नगरपालिकाले भरताल आज बनाइदियो, त्यहाँ हजारौँ व्यक्ति अहिले रोजगार पाएको छ। त्यस्तो तपाईँको पालिकामा, तपाईँको जिल्लामा, तपाईँको क्षेत्रमा गर्न सकिन्छ कि सक्दैन?
मजाले गर्न सकिन्छ। भरत ताल, आज भरतजीको कुरा उठाइदिनु हो तपाईँ, मलाई लाग्छ त्यो व्यक्तिले अब भन्छ कति भ्रष्टाचारीहरू के गर्यो, तर उसले जुन काम गरेको छ त्यो सराहनीय काम हो। कारण त्यो कामले गर्दा तपाईँ भन्नु नि रोजगारी, सबभन्दा पहिला जनतालाई रोजगारी चाहिएको हो। रोजगारी भएपछि गरिबी निवारण हुन्छ, निवारण हुन्छ।
आफै निवारण हुन्छ, भ्रष्टाचार निवारण हुन्छ।
हो, त्यही मैले अब भरतजीको बारेमा मैले हेरेँ, त्यहाँ गएर पनि हेरेको छु, धेरै रोजगार गराउनु भएको, रोजगार दिएको हो। त्यस कारणले मलाई राम्रो लाग्यो। म पनि भोलिको मेयर भयो भने, जनताले बनायो भने, टिकट पायो भने होइन, बनायो भने सोच त्यही रोजगारमुखी कार्यक्रम ल्याउने हो। कसरी हाम्रो नगरपालिकाभित्र गरिबी निवारण हुन्छ होइन, त्यसमा लाग्ने, फर्स्ट त्यसमा लाग्ने हो।
तपाईँको पालिकामा केही वार्डहरू अहिले पनि दलित बस्तीको सङ्ख्या बढी छन्, उहाँहरूले अगाडि बढ्न सकेको छैन, उहाँहरूलाई रोजगारको अवस्था अहिले पनि धेरै नाजुक छ। त्यो क्षेत्रमा कसरी विकास गर्नुहुन्छ तपाईँ?
त्यसमा मेन कुरा हो शिक्षा।
हो, शिक्षाको पनि कसरी विकास गर्नुहुन्छ? शिक्षा पनि त धेरै पछाडि, मधेसको शिक्षा नै खत्तम भइसक्यो।
अहिले अब तपाईँको के छ भने म गाविस हुँदाखेरि पहिला हाम्रो गाउँमा खास गरी सादा समुदाय, मुसहर समुदायहरू मेरै 2 नम्बर वार्डमा अहिले बढी छ। 2 नम्बर र 9 नम्बर दुईवटा वार्ड। मैले गाविस हुँदाखेरि पहिला गाविस औढी गाविस जुन अहिले दुईवटा वार्ड छ त्योमा म गाविस 54मा थिएँ। मैले स्टार्ट गराएको त्यहाँ बच्चाहरूलाई, मुसहर समुदायको बच्चाहरूलाई स्कुलमा ल्याउन। मैले गएर घरमा थर्काउने उसको गार्जियनलाई, जसको छोराछोरी आएन भने स्कुलमा त्यसलाई म भोलि ढोक्छु। त्यसरी थर्काएर मैले बच्चालाई स्कुल ल्याएको। अहिले मेरै टाइममा पढेको बच्चाहरू अहिले ब्याचलर पनि गरेको छ। पहिला शिक्षामा उसलाई अगाडि बढाउने, अनि शिक्षा प्राप्त भइसकेपछि रोजगार अटोमेटिक पाउँछ।
तपाईँ अटोमेटिक आउँछ।
कारण अब तपाईँको सिटैहरू अब खुल्ला र त्यो हुन्छ नि, त्यो के भन्छ दलित जनजाति यो कोटा मजाले उनीहरूले पढ्यो भने, शिक्षा पायो भने उसले रोजगार पाउँछ।
दलित कोटा, जनजाति कोटा, मधेसी कोटा, महिला कोटा। तपाईँकै पालिकामा दलित समुदायकै लेखाधिकृत वर्षौँ काम गरेको छ त्यहाँ।
गरेछ। डक्टर छ त्यहाँ हाम्रो गाउँमा, पढ्दैछ अहिले, त्यो डक्टर MBBS गरिसकेको हो।
यो राजनीतिकमा एउटा कुरा मैले के देखेँ भने दलितले अगाडि बढ्न दिनु हुँदैन भन्ने मानसिकता राखिएको छ।
यो पुरानो मानसिकता हो।
किन?
ऊ बढ्यो भने उसको छोराछोरी भोलि शिक्षित भयो भने भोलि यो ठाउँ औगट्न सक्छ। मैले जुन ठाउँमा अहिले राजनीति गर्दैछु भोलि त्यो औगट्छ। पहिला राणाले कसरी शासन गरेको थियो, जति मान्छे शिक्षित नहोस् त्यो मेरो पछाडि लाग्छ, शिक्षित भएपछि त्यो त मेरो विरोध गरिहाल्छ। त्यस्तै त्यही कालका नेतृत्वहरू अहिले पनि छँदैछ, अहिलेसम्म हटेको छैन। यो जेनजीको आन्दोलनले अब कति हट्ला त भन्न सक्दैन, तर हटेन भने अब फेरि पनि होइन फेरि पनि त्यो आन्दोलन स्टार्ट हुन्छ।
विकल्प छैन।
अहिले भर्खरै हेर्नुहोस् यहाँ बाह्रमा हिजै अस्ति भएको हो।
सिमरामा
तपाईँ त्यो पार्टीलाई बदनाम गराउन गएको हो कि पार्टीलाई हाइलाइट गरेको हो? एमाले मोटिभेट गर्ने युवासँग, जसले भोट दिएर यति ठुलो पार्टी बनाएको हो, उसकै बाउ बाजेले गरेर एमाले बढायो होला।
या कि जेनजीलाई उस्काउन।
अनि त्योसँग लड्न जाने, उसँग भिड्न जाने कि आफ्नो कुरा राख्ने? अनि गरेर यसले मेरो कार्यक्रम गर्न दिँदैन। अहिलेको समय परिस्थिति हेरेर बुझेर जानुपर्छ। तर पार्टीको धाक लाएर जुन पार्टी जनताकै उसले चलायो नि त, भोलि त्यो जनतै भएन भने पार्टी के काम?
अब तपाईँ मेयरको तयारी गर्दै गर्दा आउँदै 21 गते, फागुन 21 गतेको चुनावमा प्राय पार्टीहरूले के गर्छन्, समीकरण गर्छ, एकअर्कालाई सहकार्य गरेर चुनाव लड्छन् कि जित्नको लागि सजिलो होस् भनेर। यो नेताहरूको आफ्नो सिट सुनिश्चित गर्न, आफ्नो जित फिक्स गर्नको लागि यो गरिरहेको छन्। यो कतिको राम्रो उचित छ?
यो राम्रो होइन। कारण मलाई इच्छा छ, अब त पार्टी सिलेक्ट कुरा छोडिदिउँ होइन, तर अहिले पनि नेपाली कङ्ग्रेसप्रति मान्छेहरूको अलि भावना राम्रै छ, यो पार्टी विश्वास छ।
विश्वास छ।
कारण यो पार्टी अहिलेसम्म राम्रै गरे हो, व्यक्ति खराब होला तर पार्टी राम्रो हो। बीपी कोइरालाले जन्माएको पार्टी हो। हिस्ट्री पढ्दाखेरि नेपाली कङ्ग्रेस नै राम्रो भन्छ अहिलेसम्म मान्छेहरूको भावना त्यो हो। तर नेतृत्व अहिले परिवर्तनको आवश्यकता हो। नेतृत्व परिवर्तन गर्नुपर्छ, फेस चेन्ज गर्नुपर्छ। फेस चेन्ज भयो भने राम्रो गर्छ नेपाली कङ्ग्रेस।
योभन्दा अघिल्लो चुनावमा पनि तपाईँ मेयरको आकाङ्क्षा हुनुहुन्थ्यो, तपाईँले टिकट पाउनु भएन, तपाईँको पार्टी पनि त्यहाँ पराजित हुनु पर्यो।
फेरि तपाईँ 84मा टिकट पाउनुहुन्न भने के गर्नुहुन्छ?
पार्टीलाई सहयोग गर्छु, पार्टीलाई सहयोग गर्छु, तर पार्टीमा पनि उम्मेदवार राम्रो हुनु पर्यो, उसको फेस भैलु हुनु पर्यो, त्यस्तो ल्याउनु पर्यो। त्यसको लागि पनि हामी पनि गर्छौँ।
फेरि भोलिको दिनमा फेरि पैसाको चलखेल होला टिकटको लागि, त्यहाँ पैसा दिएन भने टिकट नपाउने।
त्यस्तो मलाई लाग्दैन, हुँदैन।
योभन्दा अघिल्लो चुनावमा भएको छ तपाईँको पार्टीभित्र त।
भएको होला, त्यो व्यक्तिले गरे होला, पार्टीले गरेको छैन, कुनै व्यक्तिले गरे होला, होइन।
हाम्रो देशमा सबै पार्टी अध्यक्षमुखी किन छ त? एउटै अध्यक्ष मरुन जेलदेखि बाँचुनदेखि मरुन जेलसम्म।
यो सारा काम जनताको हो। म पार्टीसँग जुटेको छु होइन, नेपाली कङ्ग्रेसमा,
कुनै पनि संस्थाको के हुन्छ भने 3 वर्ष 5 वर्ष एउटा के हुन्छ भने म्यान्डेटरी हुन्छ तपाईँको नेतृत्व चेन्ज गर्ने
नेपाली कङ्ग्रेसमा एउटा छ तपाईँको 2 टर्म पार्टी सभापति भएपछि त्यसले अवकाश पाउँछ, 2 टर्म पछि चुनाव लड्न पाउँदैन त्यसले। जस्तै अहिले शेरबहादुर दुईचोटि सभापति भइसकेपछि अब पाउँदैन, त्यो छ। तर यसमा पनि अब जस्तै देश विकास गर्नलाई मलाई लाग्छ प्रधानमन्त्री दुईचोटिभन्दा बढी हुनु भएन।
हुनु भएन। र प्रधानमन्त्री पार्टीको अध्यक्ष केन्द्रीय अध्यक्ष नै हुनुपर्छ, यो पनि अलि नेपालमा तर भइरहेछ नि त अहिले त।
देशलाई छैन, त्यस्तो छैन, अनि भइरहेछ, तर त्यस्तो छैन। संसदीय दलको नेता हो प्रधानमन्त्री बन्ने, पार्टी सभापति
संसदीय दलको नेता पार्टीको केन्द्रीय अध्यक्षलाई नै बनाउने, उहाँलाई नै प्रधानमन्त्री बनाउने, हाम्रो नेपालमा एउटा यो जो प्रवृत्ति चलिरहेछ यसले पनि राजनीतिक
यसलाई तोड्नुपर्छ, यसलाई तोड्नुपर्छ।
तपाईँको पार्टीभित्रै कुराहरू उठ्छ कि उठ्दैन?
परिवर्तन होइन, जनताले परिवर्तन खोजेको उठ्छ, धेरै उठिरहेछ अहिले व्यापक।
तपाईँको पार्टीभित्रै कुरा उठ्छ कि उठ्दैन?
तपाईँको अहिले नै अधिवेशनको लागि टाइममै अधिवेशन हुनुपर्छ, समयमै अधिवेशन हुनुपर्छ भन्ने त छ नि, विद्रोह त गरिरहेछ नि। एउटा पार्टी मात्रै यो नेपाली कङ्ग्रेस देशमा जसले पार्टीभित्र पार्टी सभापतिलाई पनि एकदम आफ्नो कुरा भन्न आँट राख्छ, नेपाली कङ्ग्रेस पार्टीभित्र मात्रै हो, अरू पार्टीमा कहीँ छैन। मधेसवादी दल होस् चाहे कुनै पार्टी नेपालका, नेपाली कङ्ग्रेसमा एउटा स्वतन्त्रता छ, पार्टीभित्र पनि स्वतन्त्रता छ।
तपाईँलाई लाग्दैन कि स्थानीय तहको चुनाव निर्दलीय हुनुपर्छ? जस्तै इन्डियामा त छ नि त,
गर्नुपर्ने हो। देशलाई ठिक ठाउँ पुगाउनलाई यो पार्टीको मनोबल जुन बढाएको छ नि पार्टीको नेताहरूलाई, त्यो ठिक हुन्थ्यो। स्थानीय त निर्दलीय गरिदिएपछि, दलविहीन गराइदिएपछि
निर्दलीय हुनुपर्थ्यो। र स्थानीय तहलाई जति कानुन बनाउने अधिकार दिएको छ त्यो अलि बढी दुरुपयोग भएन तपाईँलाई लाग्दैन?
होइन, दुरुपयोग त गर्ने मान्छेहरू गर्छ, त्यो अधिकार दिनुपर्ने हो स्थानीय तहलाई।
तर दुरुपयोग भइरहेछ नि त।
दुरुपयोग गरेको छ, व्यक्तिगत ईर्ष्या दोष, उसले भोट दिएको छैन मलाई, यो मेरो विपक्षमा गएको छ, उसलाई कसरी एकदम त्यो मलाई मन नपर्ने शिक्षकलाई यहाँबाट त्यहाँ पठाइदिने, यो सब व्यक्तिले गरे हो।
आफ्नै मान्छेलाई शिक्षकमा भर्ना गराउने, आफ्नै मान्छेलाई स्वास्थ्यमा होस् त्यहाँ पठाइदिने,
यो संस्थाले त्यो दिएको छैन। संस्थाले त राम्रो गर्नलाई स्थानीय तहलाई कानुन बनाउने अधिकार किन दिएको हो? उसले गाउँ हेरेको छ, उसले आफ्नो ठाउँ चिनेको छ, त्यहाँ आफ्नो कानुन बनाएर उसलाई कसरी के गरी लाने
बढी दिइहाल्यो, उहाँले सम्हाल्न नसक्यो कि स्थानीय।
सबलाई होइन होइन होइन, दिएको त राम्रो हो, योभन्दा पनि ठुलो दिनुपर्छ। तर नेतृत्वकर्ताले त्यही यो पार्टी सिलेक्ट फल्ना चिल्ना यो भएर पनि त्यो बिग्रिया हो,
नरेन्द्रजी, तपाईँ भन्नुभयो नेतृत्वकर्ता एउटा यस्तो निष्पक्ष व्यक्ति हुनुपर्छ, तर अहिले हाम्रो नेपालमा नि प्राय मधेसतिरको केन्द्रित गर्नुहुन्छ भने जति स्थानीय तहको नेतृत्व गर्ने व्यक्तित्वहरूको तपाईँ लिस्ट निकाल्नुहोस् क्या भने नि ठेकदार, व्यापारी बाहेक अरू जित्नै सकिरहेको छैन।
एकदम हो। अब यो परिवर्तन हुन्छ, बिस्तारै बिस्तारै हुन्छन्। हाम्रो पिँढीसम्म अब अहिलेसम्म मैले हेरेको छु,
चुनाव नजिक आएपछि परिवर्तन हुन्छ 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 सबैले भन्छ, चुनावको बेला ठ्याक्कै परिवर्तन हुँदैन, ठ्याक्कै अर्को मोटिभेसन हुन्छ। जुन युवा तपाईँ भन्नुहुन्छ नि, म योभन्दा अगाडिको केही भिडियोहरू तपाईँले देखाउन सक्छु। म यो अघिल्लो चुनावमा जुन युवाहरू योभन्दा पहिला कोरोना कालको कुरा गर्छु म, धेरै हल्ला गर्थ्यो, नेताले हामीलाई सुविधा दिएन, नेताले हामीलाई के भन्छ रासन दिएन, नेताले हामीलाई घर घरमा सेवा दिएन, हल्ला गर्ने युवाहरू चुनावको बेला त भोजमा सबभन्दा संलग्न उहाँ नै हुनुहुन्थ्यो त।
यही हो। अब हामी परिवर्तन हुनुपर्छ। मैले फर्स्ट कुरा मैले यति ठुलो आन्दोलन हामीले त सबै हेरेको छु, यो सबभन्दा ठुलो आन्दोलन भएको हो।
हो, युवा परिवर्तन हुनु पर्यो नि त।
यति क्षति बेहोराएको छ नेपालले यो आन्दोलनमा।
अहिले पनि यो क्षति किन बेहोराएको, किन आन्दोलन भएको, यो जनताको कारण हो। तपाईँ चुन्ने बेला भ्रष्टाचारीलाई चुन्नुहुन्छ, ठगलाई चुन्नुहुन्छ, अनि तपाईँ सुशासनको कुरा गर्ने, सुशासन ल्याउनलाई त तपाईँ नेतृत्व आफ्नो स्वच्छ नेतृत्व पठाउनु पर्यो
अच्छा, तपाईँकै पालिकाको नगर प्रमुखको कुरा उठिरहेछ। नगर प्रमुखको आफ्नै क्रसर छन्, आफ्नै विकास निर्माण संस्था छन्, कम्पनी छन्, सबै काम त्यहीँबाट हुन्छ भन्छ, कुराहरू चलिएको छ, जनताहरूमा गुनासो आइरहेको छन्। चुनावको बेला त फेरि उहाँकै वाइवाई हुन्छ त, फेरि
होइन। उहाँ कुरेश्वर थियो, अहिले त बन्द छ होइन, कुरेश्वर बन्दै हो, उसको कुरेश्वर बन्द हो। अनि त्यसपछि अब धेरै कुरा हो उसले गर्न सकेको छैन। राजनीतिकमा जुन हुनु पर्यो नि त्यो गर्न सक्नु भएको छैन उहाँले। जुन नगरपालिका एउटा नगर पिताले गर्नुपर्ने कुरा हो, नगर प्रमुखले गर्ने कुरा हो,
निस्वार्थ हुनुपर्छ कि जनतालाई तिनवटा कुरा मुख्य चाहिएको छ, शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रको विकास। यो तिनवटा त नेताहरूले भजाउँदा भजाउँदा यसलाई त कौडीको भावमा ल्याइदियो त,
उसले गर्न सक्थ्यो, बुझ्नु भएन। हाम्रो मेयर प्रदीप खड्का गर्न सक्थ्यो, तर मेयर नामको मात्रै हो। एउटा फोन आएपछि, आदेश आएपछि त्यो काम काट्न सक्दैन,
त्यो त गलत हो नि त।
गलत हो। तपाईँलाई जनताले चुनेको छ,
के गरिदिन्छ? फोनको कुरा काटेर के गरिदिन्छ? पदबाट निकाल्ने होइन होला, हटाइदिने होइन होला, जनताले चुनेर पठाएको छ,
जनताले के मागेको छ, जनतालाई कुन आवश्यकता छ, त्यो हिसाबले हिँड्ने हो।
के आवश्यकता छ?
यो फोनको कुरा त फोनको भरमा त जानु पर्दैन, तर उहाँलाई त्यो समस्या छ।
यस्तो समस्याहरू हुँदा हुँदा हाम्रो देशमा जहिले पनि राजनीतिक क्रान्ति मात्र भयो क्या, आर्थिक क्रान्ति कहिले गर्ने त हामी त?
सबभन्दा पहिला त आर्थिक क्रान्ति गर्नलाई त मैले भने तपाईँलाई, यो स्थानीय तहलाई निर्दलीय बनाउनुपर्छ।
तपाईँहरूको पार्टीको भित्र कुरा यो पनि उठ्छ,
उठ्या छ।
बहुमत छ कि छैन?
बहुमतको कुरा त अब भोलि हो, त्यहाँ फेस हुँदाखेरि त्यो हुन्छ। निर्दलीय कुरा पनि उठेको हो, पार्टीभित्रै उठेको हो। र दुईचोटि प्रधानमन्त्री, दुईचोटिभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने, तीनचोटि मन्त्री बन्न पाउने, यहाँ पार्टीभित्र उठ्या हो। यो लागू भइसकेपछि आर्थिक फर्को मार्छ नेपालले। नेपाललाई टाइम लाग्दैन तपाईँलाई, मात्रै सही सदुपयोग गरेर नयाँ नेतृत्व, स्वच्छ नेतृत्व पुग्यो भने देश चलाउनलाई
नेपालमा तपाईँको प्रचुर मात्रामा
5 वर्षमा यो देशले फर्को मार्छ आर्थिक रूपमा।
फर्को मार्छ। यहाँ पर्यटकीय क्षेत्रको सम्भावना यति छ, यहाँ शान्त मौसम, वातावरण राम्रो, हामीले पर्यटकीय क्षेत्रलाई यदि टुरिज्म राम्रो बनाइयो भने यो देशलाई राम्रो इन्कमको बाटो बन्न सक्छन्। तर राजनीतिक फोहोर भएको कारणले यो देशमा बाहिरबाट मान्छे आउन पनि चाहँदैन।
एकदम एकदम अहिलेको अवस्थामा त एकदम तपाईँको पर्यटकीय पनि अब यति भइसकेको छ विडम्बना। अब जतातता के कुराले के कुराले ऊ आगो लगाइदिने, के गरिदिने होइन, त्यस्तो भइरहेछ। त्यसले पनि बदनाम भएको हो। नेपाल सबभन्दा बढी आन्दोलन भएको ठाउँ नेपाल नै हो
अहिले तपाईँको मधेसमा अहिले छिमेकी मुलुक भारतलाई दोष दिइरहेछ, बहुमत नआएपछि कुराहरू उठिरहेछ। अहिले आफू चलाउन नसक्ने अरूलाई दोष कहिलेसम्म त?
होइन। त्यो त दोष किन दिँदै, अहिले दोषको कुरा हुँदैन, यो यथार्थ पनि हो। भारतले त नेपालमा प्रत्यक्ष रूपमा राजनीतिक खेलमा रहेको
सबभन्दा बढी त नेपाली काङ्ग्रेसमा छ नि यो कुरा लागु त,
सबै पार्टीमा छ, कुन पार्टीमा छैन?
एमालेमा त छैन जस्तो।
छ। एमाले पनि एउटा धार इन्डियासँग जुटेकै हो। योभन्दा केपी ओली नै पहिला थियो उसको तलब खाने भारतीय एम्बेसीको।
जस्तै बङ्गलादेशमा जेनजी आन्दोलनपछि अहिले शेख हसिनालाई मृत्यु सजाय नै दियो,
त्यो गलत हो मलाई लाग्छ,
अनि हाम्रो देशमा के हुन्छ त?
त्यो हुनु हुँदैन। मृत्यु सजाय किन दिने? गलत गरेको छ, भ्रष्टाचारी गरेको छ भने त्यसलाई आजीवन कैद दिने, सर्वोच्च उसको सम्पत्ति सब सरकारीकरण।
तपाईँको चाइनामा, तपाईँको हाम्रै छिमेकी मुलुक चाइनामा पनि कृषि मन्त्रीलाई भ्रष्टाचारी गरेको साबित भएपछि मृत्युदण्ड नै दिएको छ।
तर त्यो मलाई, हामी नेपालमा छौँ होइन, हिन्दू धर्म मानेका मान्छेहरू, त्यसमा हामीलाई लाग्दैन, त्यस्तो गर्नु हुँदैन।
यहाँ त कानुनभन्दा नेताजी, कानुनभन्दा त बलियो नेता भइसक्यो।
त्यसलाई आजीवन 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 कैद भ्रष्टाचार
यहाँ त कानुनलाई पालना गरेको छ नेताहरू।
भइसक्यो। कानुन न्यायाधीश बनाउने नेता हो, अनि कानुनको पालना कसरी हुन्छ? उसले भनेपछि निर्णय हुन्छ, उसले भने निर्णय आउँदैन।
अनि यो प्रवृत्ति 1-2 वर्षमा टुट्छ, टुट्दैन लामो।
टुट्छ टुट्छ। नयाँ नेतृत्व आएपछि यही म भन्न चाहन्छु, जनताहरूले पहिला नेतृत्व चुन्दाखेरि स्वच्छ चुन्नुपर्छ। त्यसले चुनेर गएपछि, त्यस्तो स्वच्छ मान्छेहरू गएपछि त्यो परिवर्तन हुन्छ।
औरही नगरपालिकामा हम अब अन्तिमतिर छौँ। औरही नगरपालिकामा यदि 84को चुनावमा नरेन्द्र यादवलाई यदि जनताले चुन्यो भने त्यहाँको औरही नगरपालिकाको जो एउटा मोरालिटी बन्छ त्यो कस्तो तपाईँले कल्पना गर्नुभएको छ?
म नमुनै बनाउँछु औरही नगरपालिकालाई। म मेयर भएपछि महोत्तरी जिल्लाको नमुना पालिका हुन्छ त्यो।
कसरी जनताले बुझ्न चाहन्छ? तपाईँले भन्नु त भयो म नमुना बनाउँछु, अब नमुनामा त नराम्रो पनि नमुना हुन्छ, राम्रो पनि नमुना हुन्छ,
के सबभन्दा होइन हो, राम्रो नमुना बनाउँछु म। शिक्षा पहिला फर्स्टमा शिक्षामा क्रान्ति ल्याउनुपर्छ।
कसरी ल्याउनुहुन्छ? शिक्षकहरू सबै सङ्गठित भइसकेछ। अब
जति सङ्गठित भएपछि चलाउने मान्छे त्यहाँ पुग्यो भने त्यो सङ्गठित, मैले त कति 3 वर्ष मैले त्यही कोरोना कालमा म अध्यक्ष थिएँ स्कुलको, त्यही टाइममा त मैले भवन ल्याएको, त्यो नमुना विद्यालय घोषणा गराएको हो। मैले त्यो कोरोना काल 2 वर्ष कट्यो, 1 वर्ष मैले मात्रै टाइम पाएँ। 1 वर्षमा त्यो स्कुललाई बोर्डिङ स्कुलबाट विद्यार्थी आउन थाल्यो त्यहाँ सरकारी स्कुलमा। त्यस्तो मैले गरिदिएको थिएँ। शिक्षामा तपाईँ गर्न इच्छा शक्ति राख्नुपर्छ कि। मैले त्यो टाइममा मुसहर समुदायका बच्चाहरू स्कुल जाँदैन थियो, मेरो 54को टाइम भन्दैछु, 54 सालमा मैले घरमा गएर उसलाई धम्की दिएर डराएर भोलि तेरो छोरा बच्चा गएन स्कुल गएन भने भोलि तिमीलाई थुन्छु म। इच्छा शक्ति हुनुपर्छ, गर्न सक्यो भने मजाले शिक्षालाई तपाईँ राम्रो गरिदिएपछि अन्य कुराहरू आउँदै गर्छ, हुँदै हुन्छ।
यो किसानको खाद मलको कुरालाई नेताले धेरै भजाइयो। अब कसरी यो कुरालाई अन्त गर्नुहुन्छ तपाईँ यदि मेयर बन्नुभयो भने?
सब्सिडी तपाईँ नगरपालिकाभित्र अब धेरै मैले हेरिरहेको छु, आर्थिक हिनामिना फलाना चिल्ना सब हेरिरहेको छु। किसान जुन खेती गर्ने किसान सही किसान हो भने त्यसलाई सब्सिडी दिने हामी। अब मल मैले पाउँछु, मेरो नाममा मल आउँछ, तर मैले त्यो मल अरूलाई दिन्छु। औडीको किसानको नाममा पाएको मल गौशाला आउँछ। पहिला कृषिमा राम्रो गर्नलाई कृषक चिन्नुपर्छ, त्यो तपाईँ लिस्ट बनाउनुपर्छ नगरपालिकाभित्रको किसानहरू को कति खेती गरिरहेछ। जग्गा छ 10 बिघा जग्गा छ तर खेती गरिरहेछ नि त्यसले गर्ने त त्यसको बट्टीदार होला कोही होला ठेका लिने होला, त्यस्तो पहिला परिचय उसको खुलाउनुपर्छ, छनौट गर्नु पर्यो।
किसान छनौट गर्नु पर्यो।
त्यो भइसकेपछि मल खादमा जुन कमी कमजोरी भइरहेछ पुग्न सक्दैन, नगरपालिकाबाट त्यसलाई सब्सिडी दिने, थप्ने, सरकारले दिन सकेन भने आफ्नो स्थानीय सरकारबाट दिने। त्यस्तो
कहाँबाट ल्याउनुहुन्छ खाद? खाद मल कहाँबाट ल्याउने?
कसरी पसलमा बिकिरहेको, पसलमा बिक्दैन
भन्छ नेपालमा पूर्ति गर्नै सक्ने क्षमता छैन,
त्यो, यो हल्ला बन्डमना मात्रै हो, कहिले कमी भएको छैन। पसलमा त पाउँछ नि, पसलवाला जहाँबाट किनेर ल्याउँछ त्यहाँबाट नगरपालिकाले किनेर ल्याउँछ, त्यसलाई आपूर्ति गर्ने हो, आफै वितरण गर्ने, सब्सिडी हो।
नगरपालिकाले आफै वितरण गर्नु सही शुल्कमा।
त्यहाँ अब 1000 रुपियाँमा पाउला बोरा, तपाईँ 700मा दिने त्यसलाई, 300 सब्सिडी त्यहाँ नगरपालिकाले बेहोर्ने। त्यसरी गऱ्यो भने हुन्छ नि, मजाले हुन्छ।
अनि यो हाम्रो देशमा रोजगार नपाएर खाडी मुलुक बाध्यता भइसकेछ। तपाईँको औरही नगरपालिकाको युवाहरूलाई कसरी रोक्नुहुन्छ?
नगरपालिकाले गरेर त्यो रोक्ने होइन, नगरपालिकाले त मान्नु न गर्नसम्म गर्ने हो, त्यो नगरपालिकाको हैसियत हुँदैन। यो नगरपालिकाको युवा प्लान हुँदैछ, त्यसलाई रोक्न सक्यो त्यो धेरै कम नगर्ने रूपमा गर्न सक्नुहुन्छ। यसमा सरकारको नीति नै आवश्यक हो, नेपाल सरकारको
सरकारमा पनि त तपाईँकै पार्टीको मान्छे हुन्छ नि त, भोलिको दिनमा जितेर गएर प्रदेश सरकार या केन्द्र सरकारमा त्यही पार्टीका व्यक्तित्वहरू नै पुग्छ। त्यहाँका पार्टीका व्यक्तित्वहरूले चाह्यो भने त, जस्तै अब चाइनामा सबै फ्याक्ट्री त चाइनाको छैन होला त, बाहिरी देशको पनि छ।
एकदम
हाम्रो देशमा त्यस्तो गरियो भने युवालाई रोक्न सकिन्छ कि सकिँदैन?
मजाले। मात्रै यहाँ जुन हाम्रा महामन्त्री गगनजी भन्नुभएको छ, यो जुन सरकारी होइन, यो देशका फ्याक्ट्रीहरू, चुरोट कारखाना, के भन्छ जुट कारखाना, चिनी, यो सबै
जुट कारखाना, चिनी मिल कारखाना, जुत्ता कारखाना
सरकारी कारखानाहरू सब प्लान हो, त्यसले स्वीकारेको पनि हो, हुनु पनि पर्छ।
नेपाली काङ्ग्रेसले बन्द गरे आरोप लाग्यो नि त,
अहिले शिक्षाकै कुरा गरौँ न, सरकारी स्कुलमा पढाउने टिचरको तलब र बोर्डिङ स्कुलमा पढाउने टिचरको तलब छैन, तर किन त्यो भइरहेछ?
धेरै फरक छ, तर पनि बोर्डिङको क्वालिटी राम्रो जान्छ,
त्यसैले सरकारी फ्याक्ट्री नभएर सरकारी फ्याक्ट्रीहरू प्लान भएको त्यही कारण हो,
त्यहाँ निजीकरण गराइदिनु पर्थ्यो।
निजीकरण गर्नुपर्छ, फ्याक्ट्री खोलाउने। यहाँ सुरक्षा, मेन सुरक्षा दिन सक्यो भने नेपालमा धेरै देशका लगानीकर्ताहरू यहाँ फ्याक्ट्री खोल्छ, अनेक कारोबार गर्छ, रोक्न सक्छ।
अन्तमा नगरवासी लगायत जनसमुदायले के सल्लाह, के भन्नु, तपाईँको के विचार छ, के भन्न चाहनुहुन्छ,
म आदरणीय हाम्रा जनसमुदाय होइन, क्षेत्रवासी, महोत्तरीवासीलाई म के भन्न चाहन्छु भने यति ठुलो योगदान दिएर अहिले जुन जेएनजीको आन्दोलनमा योगदान दिएर जुन परिवर्तन गरेको छ त्यसलाई सकारात्मक रूपमा लिने र यो आन्दोलनको मर्म भनेको एउटै कुरा के छ भने नेतृत्व परिवर्तन, स्वच्छ नेतृत्व छान्ने, त्यो गरिदिन अनुरोध गर्छु म साधारण अनुरोध।
के अनुरोध गर्नुहुन्छ? हवस् त, धन्यवाद, मेरो स्टुडियोमा आइदिनु भयो, केही जनसमुदायको लागि आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, धन्यवाद।